हजुरहरूलाई एउटा कुरा थाहा छ, मान्छेको जीवनमा सीमा निर्धारण गर्न कतिको आवश्यक छ? चीयर्स। साथीहरू, कोल्ड कफी बनाएर खाएको। साथीहरू, अब म यो आटाको चाहिँ पहिला बनाउँछु, किनभने यो सुकेपछि टाँसिँदैन भनेर। हेलो, नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, हजुरहरू स्वस्थ हुनुहुन्छ भन्ने आश गर्दै आजको भ्लग, नयाँ एउटा भ्लग चाहिँ मैले हजुर समक्ष ल्याइसकेको छु। र अहिले चाहिँ भन्नुपर्दा म कहाँ छु भनेदेखि हजुरहरूलाई थाहा छँदैछ, म बेलुकाको एकछिन चाहिँ मेरो अफिस छुट्टी भइसकेर आइसकेपछि चाहिँ एकछिन मलाई प्रकृतिमा बस्न मन लाग्छ साथीहरू। अनि त्यस कारणले गर्दाखेरि यहाँ नजिकै एउटा मन्दिर रहेको छ, अनि त्यहाँनिर म चाहिँ आइसकेको छु। अनि यो सुन्दर दृश्य अवलोकन गरिरहेको छु साथीहरू। अनि आनन्दभरि यो पिपलको रुख छ, यहाँ ठुलो पिपलको रुख छ, अनि यहाँ बसिरहेको छु। म यताबाट पनि देखाउन चाहेँ है हजुर, यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ होइन, काठमाडौँ यस्तो देखिन्छ, सिटी देख्छ कि के भन्छ त्यसलाई, हाउसिङहरू के हाउसिङ देख्छ है, यस्तो राम्रो देख्छ होइन, यस्तो देख्छ। अनि साथीहरू, म अलिक पर यहाँदेखि नजिकै एउटा यस्तो राम्रो ठाउँ छ कि डाँडा छ, अनि त्यहाँ गएको थिएँ। तर त्यहाँ चाहिँ मैले केही भन्न पनि पाइनँ, अलिक धेरै क्राउड पनि, अनि केटी केटा रहेछन् क्या, अनि डर लाग्यो, अनि म यता आएँ। साथीहरू, हजुरहरूलाई एउटा कुरा थाहा छ, मान्छेको जीवनमा सीमा निर्धारण गर्न कतिको आवश्यक छ? एउटा स्वस्थ मानसिक स्वास्थ्य हुनको लागि होइन, सीमाको चाहिँ ठुलो भूमिका रहेको हुँदो रहेछ। सीमा भन्नाले चाहिँ अब के भनिन्छ भने सीमालाई चाहिँ बाउन्ड्रिज भनौँ न होइन, हाम्रो जीवनमा बाउन्ड्रिज हुनलाई एकदमै आवश्यक छ। यदि हाम्रो जीवनमा सीमा निर्धारण हामीले गरेनौँ भने हामी चाहिँ हुन्छ नि आफूलाई गुमाउँछौँ कि हामी त्यो मान्छे नै रहँदैनौँ कि हामी कठपुतली जस्तो हुन्छौँ। किनभने हामी जसले बोलाए पनि हुन्छ म जान्छु, जसले यस्तो गरौँ न भने हस् म गर्छु, मेरो सारा काम मेरो पछाडि परिरहेको हुन्छ। तर त्यो कामलाई व्यवस्था गरेर त्यो मान्छेको खुसीको लागि, त्यो मान्छेको इच्छाको लागि हामी भागेर दौडेर जान्छौँ कि, अनि पछि हामी जान्छौँ, अनि पछि ला मेरो त यो काम थियो, ला मेरो त यस्तो गर्नुपर्ने थियो, ला मेरो त यहाँ जानुपर्ने थियो। त्यो किन गर्छौँ भने त्यो मान्छे खुसी हुन्छ भनेर हामीले गर्छौँ क्या साथीहरू। तर यो कुरा चाहिँ जीवनमा होइन यति इम्पोर्टेन्ट रहेछ कि मैले आज आएर बुझ्दैछु होइन, हाम्रो मानसिक स्वास्थ्यमा कति असर गर्दो रहेछ भनेर मैले आएर यो फेसमा, जीवनको यो फेसमा चाहिँ मैले बल्ल महसुस गरिरहेको छु होइन, मैले बल्ल आफूलाई चिन्दैछु होइन। साथीहरू, म चाहिँ यहाँनिर होइन एकछिन टाइम बिताएर अब चाहिँ म आफ्नो घरतर्फ लाग्दैछु। साथीहरू, मैले चाहिँ यो मेवा होइन, अनि यो इस्कुस, अनि त्यसपछि बन्दाकोपीको चाहिँ हेल्दी तरिकाको भेज मोमो बनाउँदैछु है साथीहरू। साथीहरू, अब चाहिँ म यो इस्कुसलाई ग्रेट गर्दैछु ल, क्रस गर्दैछु भनौँ न। साथीहरू, म चाहिँ अब यो सबै रेडी भइसकेको छ किमा होइन। अब यसलाई चाहिँ म म्यारिनेट गर्न गइरहेको छु र म्यारिनेट गर्नलाई चाहिँ म के के हालिरहेको छु भनेर म हजुरहरूलाई देखाउँछु है। सुरुमा चाहिँ मैले यो मोमो मिट मसला हालेँ, त्यसपछि हाल्दैछु म नुन, स्वाद अनुसार नुन हाल्नुहोला। त्यसपछि हाल्दैछु म जिराको धुलो, घरमै पिसेको जिरा र धनियाँको धुलो है यो चाहिँ। त्यसपछि हाल्दैछु म यो अदुवा लसुनको पेस्ट। त्यसपछि हाल्दैछु मैले प्याज। त्यसपछि हाल्दैछु मैले क्रस गरेको पनिर।
पनिर चाहिँ अप्सनल हो, तपाईँले हाल्न पनि सक्नुहुन्छ अनि नहाल्न पनि सक्नुहुन्छ। मैले चाहिँ अलिकति प्रोटिन रिच मोमो खाऊँ न भनेको भएर चाहिँ यस्तो बनाएको। त्यसपछि यहाँ हालिदिन्छु मैले, यो चाहिँ साथीहरू घिउ हो है, यो आफ्नै घरकै घिउ हो। साथीहरू यसमा चाहिँ अझ हरियो प्याज अथवा हरियो लसुनको पत्ता हाल्न पायो भने चाहिँ अझ राम्रो हुन्थ्यो। अनि पिरो चाहिँ मैले यसमा लाएको छुइनँ, यदि पिरो खानुहुन्छ भने पनि हाल्दा हुन्छ, तर खासै मोमोको ऱ्यापिङभित्र चाहिँ के भन्छ पिरो राम्रो लाग्दैन होइन। पछि अचार चाहिँ बनाउन सक्नुहुन्छ। र यो रेडी भइसकेको छ किमा चाहिँ, हेर्न सक्नुहुन्छ। ल चियर्स। साथीहरू कोल्ड कफी बनाएर खाएको। यो चाहिँ मोमोको लागि अचार छ, अचारको आइटम हो। लसुन, सुकेको खोर्सानी, प्याज, धनियाँ अनि टमाटर है। यो चाहिँ मोमोको अचारको लागि हो। त्यसपछि छ यो चाहिँ, यो सेतो देखिरहनु भएको छ, एउटा चाहिँ पहेँलो पहेँलो देख्दै हुनुहुन्छ नि होइन। यो सेतो चाहिँ मैदा हो भने यो चाहिँ आँटाको डो हो, किनभने मैदा नखाने पनि हुनुहुन्छ नि त, हामी मैदा अलिक कमै खान्छौँ, त्यही पनि अब बाबुले खानु खोज्छ अनि त्यही भएर उसलाई बनाइदिएको। अब एक दुई पिस हामी पनि खायो भने अनि हामीलाई चाहिँ यो भयो पिठो। अनि त्यस्तै यो चाहिँ किमा रहेको छ, किमा त मैले पहिल्यै देखाइसकेँ, भेज मोमो है। साथीहरू अब म यो आँटाको चाहिँ पहिला बनाउँछु, किनभने यो सुकेपछि टाँसिँदैन भनेर। मोमो चाहिँ सानो सानो भयो, लास्टै सानो भएछ। यो साथीहरू यो चाहिँ पिठोको हो, तर पिठो चाहिँ जम्मै हेर्नु न यो रसले गर्दाखेरि तलबाट फाटिसक्यो, कस्तो हुन्छ थाहा छैन। अब यसलाई चाहिँ म चढाइदिन आँटेको छु। अब यसमा चाहिँ म मैदाको हाल्छु साथीहरू। आजको भ्लगमा चाहिँ पुरै मोमो बनाएको मात्रै आउने भयो। यो मोमो भन्ने कुरा नि के होला है साथीहरू, कस्तो खान मन लाग्ने के मान्छेलाई। मोमो, थुक्पा, चाउमिन सबै निस्किसक्यो। यो मोमो बनाउन म चाहिँ त्यस्तो प्रोफेसनल तरिकाको मान्छे चाहिँ होइन, तर पनि म काम चलाउ खालको सेफ हो क्या, काम चलाउ चाहिँ गर्न आउँछ साथीहरू मलाई। अब यो पनि म हाल्न गइरहेको छु। यहाँ मोमो चाहिँ एक भाँडा चाहिँ मैले बसालिसकेको छु। तलकोमा चाहिँ आँटाको मोमो अनि दुईटामा चाहिँ मैदाको छ। अनि यो अचार चाहिँ सेलाइरहेको छ। अनि यता चाहिँ भन्नुहुन्छ भने मेरो ह्यान्डसम छोरोले चाहिँ मामुलाई हेल्प गरिरहेको छ। हेर्नुहोस् त, यस्तो छोरा पाउनुपर्छ, यस्तो ज्ञानी। यता हेरेर स्माइल गरिदेऊ त। हेलो, मेरो मामुको च्यानल सब्सक्राइब गरिदिस्यो, लाइक गरिदिस्यो भनिदेऊ त।
मेरो मम्मीको च्यानल सब्सक्राइब लाइक गरिदिनुहोस् है।
साथीहरू यहाँ चाहिँ बच्चाहरूले हतार हतार गरेर मैले छिटो छिटो हालिदिएँ कि मैले भिडियोहरू बनाउने मैले बिर्सेँ होइन। अनि मोमो चाहिँ यस्तो बनेको थियो। यो फर्स्ट बाइट चाहिँ हजुरहरूको लागि सम्झेर खाइरहेको छु। अनि धन्यवाद छ मेरो यो युट्युब च्यानल अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। मेरो लाइक सब्सक्राइब गरिदिनु भएकोमा मेरो च्यानललाई thank you.